ज्वाइँ जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ?
ठिकै छु अहिले।
ओके, हजुरको नाम त के भयो?
मेरो नाम कर्णबहादुर शङ्कर।
शङ्कर। कहाँ जन्मिनुभयो तपाईँ?
म जन्मेको त अब 96 सालमा जन्मेको। अब म 96 सालको चाहिँ समयमा भुटानमै जन्मेको।
भुटान कहाँ जन्मिनुभयो?
भुटान गैरी गाउँमा, लाइमेडा गैरी गाउँ।
गैरी गाउँ। अहो, अनि तपाईँले आज एउटा कुरा गर्नुभयो, साह्रो खुसी लाग्यो। तपाईँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ होइन?
हजुर,
होइन, भर्खर हस्पिटलबाट आउनुभएको नि?
भर्खरै आएको,
अच्छा, अनि आज चर्च जानुभयो?
गएको।
अनि
आज चर्च जान मलाई बहुत इच्छुक लाग्यो, किनभने नानीहरूले मलाई नजाऊ, अहिले बिमारी मान्छे आएको, चर्च जान मतलब छैन, यहीँ घरैमा चाहिँ आज प्रार्थना गर्दा नि हुन्छ, नजाऊ भने। तर म कहिल्यै पनि चर्च भन्ने छोड्दिनँ र म जान्छु, दसौँ भेटी चढाउँछु र परमेश्वरको निम्ति म आशीर्वाद थापेर आउँछु भनेर म गएको।
ओके, कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 88 वर्षमा चाहिँ टेकेँ।
अच्छा, तपाईँलाई मारुनी जेठा भन्छन् नि?
म संसारकै मारुनी।
किन तपाईँलाई मारुनी जेठा भन्ने?
मैले बालककालदेखि नाचगान गरेर म 12-13 वर्षदेखि मार्ने भएको, 32 वर्षमा मेरो मार्ने लुगा खोलेपछि मैले मार्ने भइनँ।
अच्छा, भनेपछि तपाईँलाई डक्टरले डायग्नोस गर्नु भनेको थियो नि?
मलाई डाक्टरले तिमीले डायलिसिस गर्नै पर्छ, नगरी हुँदैन, तर 6-7 दिनका दिन भित्रमा 3 खेप डायलिसिस गर्नुपर्छ भन्दा म 3 खेप डायलिसिस गर्दिनँ, म 3 खेप डायलिसिस चाहिँ म गर्दिनँ, म एउटा परमेश्वरको छोरो दास हुँ र परमेश्वरले जे गर्नुहुन्छ गड भनिसक्दा ऊ पनि त्यही गडकै मान्छे रहेछ र अनि गुड गरो।
अच्छा,
अनि गुड गरेर त्यहाँदेखि मलाई छुट्टी दिने भयो र अब ठिकै छ। मैले भने अब मरे तापनि परमेश्वरप्रति, बाँचे तापनि परमेश्वरप्रति, जिए तापनि परमेश्वरप्रति, र अब उहाँले गर्भैमा मलाई रचेको छ। एक दिन मेरो काम सबै सिद्धिएपछि विश्राम गर छोरा भन्दा आउँ जानै पर्छ। कसैले डाक्टरले वैद्यले कसै धन सम्पत्तिले थुन्दैन, मलाई मेरो माया ममताले पनि थुन्दैन भनेर चाहिँ म घर आएँ
डक्टरलाई भन्दैन भयो।
भने डाक्टरलाई।
भनेपछि समयसम्म जति प्रभुले दिनुभएको समयसम्म होइन
म चोट लाउँदिनँ शरीरमा भने
चोट नलाउने भनेपछि त्यही निर्णय गर्नुभयो होइन?
त्यही निर्णय गरेर घरमा आएको।
उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ, भुटान भन्नुहुन्छ भने लाइमडा गैरी गाउँ। अनि उहाँ चाहिँ कर्ण बहादुर शङ्कर। अनि उहाँले भन्दा हुनुहुन्छ तपाईँको छोराछोरी कतिजना जम्मा?
मेरा छोराछोरी यहाँ अहिले हालतमा देखिएका छोराछोरी 9 जना छन्, बितेर गएकासँग 13 जना।
13जना।
13 जना।
तपाईँको नाति नातिना कतिजना छन्?
नाता नतिना त सबै जोडेर हिसाब गर्दाखेरि 72 जना छन्।
तपाईँले को कोलाई देख्नुभयो अरे? नाति नातिना को को अरे?
मेरो अब नाति पलाती जलाती खलातीसम्म चाहिँ देखेँ।
नाति अहिले भइसक्यो,
छ हिँड्ने 6-7 वर्षको भइसक्यो।
भइसक्यो नि।
भइसक्यो।
ओ, तपाईँले पहिला धान्ने काम पनि गर्नुभयो नि हो नि?
गरेँ धानी
कति साल ठोक्नुभयो ढ्याङ्ग्रो?
आम्मामा चिन्ता गरेर कति हिँड्ने हिँड्ने मान्छे मृत्युको मुखमा पुगेका मान्छेले फर्काएँ, कतिजनाले माया मारेका मान्छेलाई मैले निको पारेँ।
त त्यो चाहिँ संसारिक शक्ति थियो होइन?
अब त्यो चाहिँ संसारमा थिएँ, संसारबाट चाहिँ नि म फेरि चाहिँ नि परमेश्वरमा बिम्झिएर पुनर् चाहिँ नि जब भुटानबाट चाहिँ नि म लखेटिएर चाहिँ नि नेपाल आएँ, नेपालमा आएर चाहिँ नि 10 वर्ष 7 वर्ष पछाडि चाहिँ मैले प्रभु पाएँ।
तपाईँलाई प्रभुले चुन्नुभयो।
प्रभु पाएपछि त्यहाँदेखि नि अब त्यस दिनदेखि चाहिँ मैले जुन संसारको रीतिरिवाज मैले खाने खानपान सिगरेट बिँडी लागु पर्द जाँड रक्सी इतिहासलाई जुन दिन मैले परमपिता परमेश्वरलाई पिता पुत्र पवित्र आत्मा भनेर मैले चाहिँ नि जब परमेश्वरपट्टि म भएँ, त्यस दिन चाहिँ मैले त्यो सबै कुरा त्याग गरेर छोडिदिएँ।
पास्टर, अच्छा, ओके, अनि तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुभयो होइन?
म खाँदिनँ। मेरो हृदयको मन्दिरमा चाहिँ परमेश्वर छन्, म परमेश्वरपट्टि छु।
भनेपछि अब तपाईँ शरीरमा चोट लाउन चाहनुहुन्न, जतिन्जेलसम्म तपाईँलाई प्रभुले यहाँ राख्नुहुन्छ बस्ने होइन?
राख्नुहुन्छ बाँच्ने।
यो तपाईँको एकदमै निर्णय गर्नुभएको नि हुन्छ। हाम्रो हो नि त, मेरो सानोमा ज्वाइँ परेर हो, नभए उमेरमा हो भने चाहिँ मेरो बाबाको उमेरको भनौँ होइन, बाबाको उमेरको त होइन, तर कान्छो हुनुहुन्छ। तर हाम्रो गजमेर खालको चाहिँ उहाँ एकदम प्यारो ज्वाइँ हो होइन, मारुन जेठा भनेपछि प्यारो ज्वाइँ हो। अनि उहाँले जहिले कुरा गर्नुहुन्थ्यो होइन, के अरे हाम्रो बाबालाई के भन्नुहुन्थ्यो? अन्तरे बाबै,
बाबै भन्थ्यो, अन्तरे त भन्नु थिएन, बाबै भन्थ्यो, अब ज्वाइँ भन्थे मलाई, अब लुटुपुटु हुन्थे
बाबै। हाम्रो बाबुले साह्रै माया गर्ने तपाईँलाई हो?
गर्ने,
के भन्नुहुन्थ्यो मलाई?
ज्वाइँ नानी भन्थे, नातिनी ज्वाइँ भन्थे उनले, खास गरिकन नातिनी ज्वाइँ,
भान्जीलाई त मैती मैती भन्थ्यो नि, मैती, हामीले मैती भान्जी भनेर बुझ्छौँ नि त हामीले नि।
मैती,
ठिकै छ ज्वाइँ, खुसी लाग्यो।
मैतीको केटा भन्थे।
हामीले पनि हामी के अरे मैती भान्जीको श्रीमान भन्नु भन्छ हामीहरू होइन। जे होस् भान्जीले प्रभुलाई छोडेर के अरे प्रभुलाई पाएर यो संसार छोडेर जानुभयो। तर म के भन्न चाहन्छु भने
उसो 77 वर्षमा उसले काख छोडी। उसले त अब 13 वर्ष के अरे 11 वर्षमा बिहे गरेको, 11 वर्षकी थिए त्यति बेला अब हाम्रो विवाह भयो।
ओके, भनेपछि 11 वर्षको उमेरमा तपाईँलाई के भन्छ बराइली,
हाम्रो ससुरा हाम्रा बराइली ले अब ससुराको नाम पनि बिर्सेँ, उनले अब हातमा हाल्थे।
हाम्रो कान्छा बराइली भनौँ, हातमा हाल्दै। अहो, भनेपछि काखमा हाल्दै। तपाईँले कति वर्षको उमेरमा प्रभुलाई पाउनुभयो?
हामी त परू पाउन त के हो, अब बुढो भएर पाइयो।
हो, मैले एउटा कुरो सुनेको थिएँ कि तपाईँलाई सुसमाचार सुनाउँदाखेरि पास्टर फिलिपहरू आउनुभएको थियो नि होइन?
आउनु भएको
पहिला त सुन्न मान्नु भएन र तपाईँले?
उहाँको आमालाई चिन्ता गरेर निको पारेको, मामा म तिमीलाई भन्न सक्दिनँ, म तिमीलाई केही पनि भन्दिनँ भने, तर हुन्छ मामा मेरो घरमा आएर चिया त खानुहुन्छ नि भन्ने।
पहिला त पास्टर फिलिपले? अच्छा।
पहिले अनि चिया खानुहुन्छ अथवा चिया नखाए पनि आएर बसेर जान त हुन्छ नि मामा भने। त्यसै त्यो आमालाई निको पार्नाले गर्दा त्यति बेलादेखि साइनो सरिया लाएर अब हितरी भित्री अघि बसेको त थिएन, तर त्यो दिदी, हाम्रो दिदी बहिनी दिदी भनेर भन्थ्यौँ।
छैन।
त्यसो हुँदाखेरि अनि मामा आउनुहोस् बस्नुहोस् भन्थे।
ओके,
त्यसो
कसले बोलाएछ पास्टर फिलिपलाई चाहिँ तपाईँहरूलाई विश्वास गराउनु लागि?
हजुर
घरमा कसले बोलाएछ? घरमा नि कसले बोलाएछ पास्टर फिलिपहरूलाई चाहिँ?
हाम्रो घरमा उनीहरू आफै आएका नि, उनीहरू त
हजुर हजुर, आफै आउनुभएको थियो। एकताल त सुन्न मान्नु भएन र नि तपाईँले नि?
सुन्न पनि मान्नेन। उनीहरू चाहिँ नि त्यो सुसमाचार सुनाउँदै 7-8 जना 9 जना जति थिए।
हिँड्नुभएको थियो।
अनि चर्चबाट आएका रहेछन्, उनीहरू सुसमाचार सुनाउँदै सुनाउँदै हिँडेका। अनि आए बसे, हामी बस्नुहुन्छ होला नि भने बस भने।
अच्छा,
अनि सुसमाचार सुनाए। अनि पछाडि अन्त्यमा चाहिँ अब घरको आइमै बिमारी साह्रै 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 भए पछाडि अन्तिम घडी भयो।
अहिले उहाँ
चिन्ता चर्चा आफूले गरियो, कहीँ जाप पाठ सब गरिसकेपछि अन्त अनि फिलिप पास्टरहरू आउनुभएछ। अनि मामा मामा भने के भन्नुभयो भने तिमी पनि झाँक्री मान्ने गर्ने अब मान्छौँ हामीहरू पनि सबैले भने त्यस्तै हो र माइजूलाई गुमाउनु हुँदैन अहिले भने त्यति बेला विराटनगरबाट बिदा दिएर ल्याएको थियो। अनि खाना के खान्छ तिमीहरूको नियम के गर्छौ तिमीहरूले लगेर गर्नु भनेर भनी पठाएको थियो।
भान्जीलाई? अहो,
साह्रै थिइन् त, अनि बोल्दिनँ थिएँ। अनि त्यहाँदेखि त नभन्दै आएर अनि अब 6-7 जना थिए, वरतिर परतिर बसेर वरिपरि बसेर दह्रो प्रार्थना गरे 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 प्रार्थना गरिसकेपछि लु हामीले गर्ने काम गर्नु, हामीले प्रार्थना गरिसकेको छ, अब निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर उनीहरू उठेर गए।
आमेन आमेन आमेन। ओहो, ल आजको भिडियो हजुर।
गएपछि 12 बजी, रातिको 12 बजी भएको थियो। त्यति बेला चाहिँ नि खोले खाना मागी अनि खाएर अनि त्यहाँदेखि त्यसका 3 दिनका दिन फेरि आए।
आमेन।
अनि गरेर चाहिँ नि चट्टै जाति भए चाहिँ लु अब मामाले पनि माइजूले पनि अब के गर्ने, ग्रहण गर्ने कि भने।
ओहो,
अनि मैले भने उसलाई तँ ग्रहण गर, ए तिमी चाहिँ ढ्याङ्ग्रो छोप्दै हिँड्ने, रक्सी खाँदै हिँड्ने भनेर मलाई अप्सी दप्सी लगाए। अनि सधैँ गर्नुपर्छ सँगै, मर्नुपर्छ सँगै भने।
सँगै आहा
अनि त्यसो भएपछि नभन्दै अनि मेरो बाबुले त तिमीलाई बालाखाइमा काखामा हालिदिएको, मर्दा पनि तिम्रो काखमा मर्छु, बाँच्दा नि तिम्रै काखमा, त्यस्तै भयो, काखैमा मरेँ।
विश्वास गर्नुभयो, काखमा हालिदिएको। ल हुन्छ, आजको भिडियोमा यहाँ राख्न चाहन्छु। हाम्रो ज्वाइँ
ल ल ल, जय मसीह।
भान्जी ज्वाइँ, ल प्रभुलाई धन्यवाद भएको होस् र आजको भिडियो राख्न चाहन्छु। हवस् ल, जय मसीह।